राजेन्द्र लिङ्गदेन, कमल थापाहरूले निरङ्कुश राजतन्त्रको वकालत गरेको हो भनेदेखि चुनावमा जानै हुँदैन, किनभने बहुदलीय व्यवस्थाको विरुद्धमा राज संस्था पुनर्स्थापना गर्ने र निर्दलीय व्यवस्था स्थापना गर्ने हो भनेदेखि चुनावमा जानु सर्वथा गलत हुन्छ। उहाँहरूले अहिले भनिरहेको राजनीतिक लाइन र राजनीतिक एजेन्डा चाहिँ बहुदलीय व्यवस्था र प्रजातन्त्र सहितको राज संस्था भनेको। त्यसले राज संस्था भएर पनि, राज संस्था भएको अवस्थामा पनि बहुदलीय परिपाटी अन्तर्गत दलले नै चुनावमा भाग लिन पाउने अवस्थाको हदसम्म त्यो कुरालाई ठिकै मान्न सकिन्छ।
सुन्नुहोस् न, राजसंस्थाको एजेन्डालाई पेन्डुलम बनाउनको लागि तयार गरिएका पात्र र राखिराखिएका पात्र जो केपी ओलीद्वारा सञ्चालित छन् ती पात्रहरू कमल थापा र राजेन्द्र लिङ्गदेन हुन् भनेर त आज ग्रासरुटमा जनताहरूले चिया पसलमा भट्टी भट्टीमा चर्चा गर्न थालिरहेका छन्।
अब होइन, मैले तपाईँलाई भने अगाडि मैले तपाईँलाई भनेको के हो भन्दाखेरि आफ्नो आस्था, आफ्नो इजम र डक्ट्रिनलाई स्थापना गर्नको लागि त्यो डेस्टिनेसनमा नपुगुन्जेलसम्मको अवस्थामा कुनै वक्ररेखा हिँड्ने, राजनीतिको वक्ररेखा हिँडेर म डेस्टिनेसनमा पुग्छु भन्ने सिलसिलामा अख्तियार गरेको रणनीति हो। सूर्य चिन्हबाट अर्थात् केपी ओलीसँग चाहिँ मिलेर चुनाव लड्नु अर्थात् गठबन्धन गर्नु कुरा त्यति हो भनेदेखि त्यो क्षम्य हुन्छ। होइन, उहाँहरू धिमे धिमे रूपमा आफ्नोले बोलेको अर्थात् आफूले आफ्नो पार्टीको विधानमा उल्लेख गरेको एजेन्डाबाट नै विमुख हुने दिशातर्फ गइरहेको हो भने चाहिँ त्यो अक्षम्य हुन्छ र त्यो क्षम्य हो कि अक्षम्य हो भन्ने कुराको निर्धारण चाहिँ उहाँहरूले त्यो बाटो क्लियर कट गरेका दिन मात्रै भन्न सकिन्छ।
तर आफूहरूले गणतन्त्रको लड्डु खाने अनि दुर्गा प्रसाईतिर देखाएर गणतन्त्र विरुद्ध चोरायो चोरायो भन्ने नारा लगाउने जुन उनीहरूको प्रवृत्ति छ यो त ठिक भएन नि त होइन। जस्तो धवल शमशेर राणा, रविन्द्र मिश्र जस्ता व्यक्तिहरूले सम्पूर्ण दोष दुर्गा प्रसाईमाथि थुपारेर बाहिर निस्किए जेलबाट भन्ने चर्चा जुन भइरहेछ, आफ्नो मुखमा चाहिँ गणतन्त्रको लड्डु हाल्ने अनि अर्कालाई चाहिँ गणतन्त्र विरोधी हो त्यो मात्रै भनेर चाहिँ जुन आरोप लगाउने यो प्रवृत्ति छ, यो प्रवृत्तिले त भोलिको रूपमा त यिनीहरूको स्थापना, यिनीहरूको चाहिँ जुन स्थापनाको जुन गति छ, यिनीहरूको राज संस्थाको लागि यिनीहरूले लडेको भनिएको छ, यो त सबै स्वाहा हुने अवस्थामा पुग्यो नि त होइन।
हजुर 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 हो, एकदम तपाईँले प्रष्ट भन्नुभयो, प्रष्ट प्रश्न छ। यो प्रष्ट प्रश्नको म प्रष्ट जवाफ दिन्छु। दुर्गा प्रसाई लगायतका मान्छेहरू जो राज संस्था पुनर्स्थापनाको लागि सङ्घर्ष गरिरहेका छन्, यदि यी सबै साँच्चीकै, चाहे तपाईँ राजेन्द्र लिङ्गदेन, कमल थापा भन्नुहोस् वा दुर्गा प्रसाई भन्नुहोस्, यिनीहरू साँच्चीकै राज संस्थावादी हुन् भनेदेखि कुनै न कुनै एजेन्डामा गएर कुनै न कुनै नयाँ विधि, कुनै न कुनै नयाँ प्रक्रिया अवलम्बन गरेर यिनीहरू एक हुनुपर्छ। यदि साँच्चीकै राजतन्त्रवादी हुन् भने, राज संस्था चाहने मान्छे हुन् भने। होइन म यो एजेन्डा मार्फत म मेरो आफ्नो अभिष्ट पुरा गर्छु र राजनीतिमा स्थापित हुन्छु कुनै न कुनै रूपमा मात्र भन्ने यिनीहरूको, चाहे दुर्गा प्रसाई होस्, चाहे राजेन्द्र लिङ्गदेन होस्, चाहे त्यो कमल थापा होस्, मात्र यिनीहरूको त्यो उद्देश्य हो भनेदेखि प्रचण्ड, बाबुराम, खड्गप्रसाद ओली, शेरबहादुर देउवा, गगन थापा लगायतका मान्छेहरूले जुन देशमा अपराध गरेका छन् उनीहरू राज संस्थाको विरोधी नै भएर अपराध गरेका छन्, राज संस्था विरोधी नै हो भनेका छन्। तर यिनीहरूले त त्यो राज संस्था पक्षको हुँ भन्ने अनि काम चाहिँ राज संस्था पुनर्स्थापना हुने कामलाई धेरै पर धकेल्ने काम यिनीहरूले गरे भनेदेखि त्यो ठुलो अक्षम्य गल्ती हुन्छ र त्यो अक्षम्य गल्तीको सजाय जनताबाट यिनीहरूले साँच्चीकै नराम्रो सजाय पाउँछन्। त्यसैले मैले यहीँ
प्रचण्डभन्दा पनि ठुलो गणतन्त्रवादी त राजेन्द्र लिङ्गदेन हुन् जस्तो लाग्छ मलाई चाहिँ, तपाईँलाई लाग्दैन?
त्यसरी त मैले भन्दिनँ, किन भन्दाखेरि उहाँको विधानमा त्यो छैन। उहाँले अहिलेसम्म सङ्घर्ष गरेको राज संस्था पुनर्स्थापना र धर्मको लागि
यत्रो मुद्दा उठ्यो, यत्रो सडकमा यति धेरै जनताहरू आए, उहाँहरूले संसदको फुली फालेर, त्यो फुली फालेर गणतन्त्रको जुन फुली छ छातीमा टाँसेको त्यो फालेर सडकमा आउन किन सक्नु भएन?
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। जनपक्षीय उम्मेद्वारको नाममा अगाडि पनि मैले तपाईँलाई भनिदिएँ, राजतन्त्र र राज संस्थाको विरुद्धमा लडाइँ लडिरहेका थिए। तपाईँ यसलाई राम्ररी सुनिदिनुहोस् तपाईँले। अनि साम्यवादसम्मको डेस्टिनेसन थियो राजनीतिक रूपमा जनमोर्चाको, यिनै बाबुराम भट्टराईहरू हुन्, तर उनीहरू 9जना संसदमा प्रतिनिधित्व गर्थे र केही न केही आवाज बुलन्द गरिरहेका थिए। पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउने कुरा राजेन्द्र लिङ्गदेनले संसदमा गएर सङ्घर्ष गरेर गरेको छ। त्यसैले संसदमा भएको कारणले सर्वथा राज संस्था पुनर्स्थापना हुने मुद्दा कमजोर भयो भन्ने कुरा चाहिँ म मान्दैन।
त्यसो भए जनमोर्चा जसरी 9 सिटबाट 62-63मा बहुमत, झन्डै बहुमत ल्याउने अवस्थामा माओवादी भएर पुगेको थियो, भोलि राजेन्द्र लिङ्गदेनहरू पनि नेपालको सबैभन्दा ठुलो पार्टी बन्न सक्छन्।
त्यो त why not, त्यो त मैले अगाडि पनि त्यसको आधार भन्ने, किन नभन्नु र। राजनीतिक हावा प्रवाह
तपाईँले यो भन्दै गर्दा दर्शकहरूले भन्लान् के हरि कटेल सर पनि राप्रपामा प्रवेश गरेको हो भनेर?
म बिल्कुल होइन, बिल्कुल होइन। म तपाईँलाई अर्को कुरा भन्दै थिएँ, संसदमा भएको कुराको सन्दर्भमा एउटा कुरा त्यो भन्दै थिएँ। अर्को कुरा संसदमा धेरै कुराहरूमा यिनीहरूले ठेलेको छ, होइन भनेदेखि त आजादी रूपमा राज संस्थाको विरुद्धमा अझ बढी विष बगाउनुहुन्थ्यो, केही न केही कुरा ठेलेको छ। त्यसैले संसदमा प्रतिनिधित्व गर्नुको कारणले मात्र राज संस्थाको मुद्दा डिरेल हुन गएको भन्ने कुरा चाहिँ म मान्दैन। त्यहाँ प्रतिनिधित्व अझ बढी हुनुपर्छ, 14 छ 20 बनाउनुपर्छ, 25 बनाउनुपर्छ, 50 बनाउनुपर्छ। म अझ त्यसको महत्त्व भनिदिन्छु। हेर्नुहोस्, संसदमा बोलेको कुरा र या तपाईँको टेलिभिजनमा बोलेको कुरा आकाश जमिनको फरक हुन्छ। त्यो इन्टरनेसनल्ली त्यसको रिकग्नाइज हुन्छ। राजेन्द्र लिङ्गदेनले संसदमा बोलेको कुरा, ज्ञानेन्द्र शाहीले संसदमा बोलेको कुरा वा कुनै पनि राज संस्था पक्षको संसदले त्यहाँ सांसदले संसदमा बोलेको कुरा अन्तर्राष्ट्रिय स्तरमा त्यसको रिकग्नाइजेसन हुन्छ, तर बाहिर सडकमा बोलेको कुराको रिकग्नाइजेसन हुँदैन।
तर हरि सर, मैले तपाईँको कुरा नोट गरेँ, 25 सिट 50 सिट बनाउनुपर्छ भन्ने जुन चर्चा गर्नुभयो, तपाईँले यो भन्नु र प्रचण्डले चाहिँ राजाले पार्टी खोलेर प्रधानमन्त्री भए हुन्छ भन्नु चाहिँ ठ्याक्कै एउटै नभए पनि सुन्दा त्यस्तै त्यस्तै सुनिन्छ।
त्यसै हजुर
हेर्नुहोस्,
हो, त्यहाँनिर एउटा कुरा फरक छ, त्यो सारभूत रूपमा फरक छ। त्यो सारभूत रूपमा फरक के हो भन्दाखेरि होइन होइन नि होइन, यो राज संस्था हो।
यसको गोइए त एउटै आयो कुरा।
त्यही कुरा नेपाली नागरिकहरूले धेरै कुराहरू बुझेनन् कि राज संस्था भनेको जसरी यिनीहरू मार्क्सवाद, गान्धीवाद, लेनिनवाद भन्छन्, राज संस्था एउटा वाद हो। वादको प्रतिनिधित्व गरेर नागरिकहरूले चाहिँ पार्टी स्थापना गर्छन्। राजा स्वयंमा वाद हो, त्यसैले उसले पार्टी खोल्दैन। वादले पार्टी खोल्दैन, वादको नाममा पार्टी खोलिन्छ। राजा आफैमा वाद हो, इजम हो, डक्ट्रिन हो, सिद्धान्त हो, नीति हो। त्यसैले नेपालको सन्दर्भमा राज संस्था एउटा नीति हो, डक्ट्रिन हो। त्यो डक्ट्रिनमा बेस भएर नागरिकहरूले पार्टी खोल्छन् र त्यो पार्टीको बहुमत, अल्पमत अर्थात् के मत आउने हुन्छ नागरिकहरूले खोलेको पार्टीबाट। मैले अहिले तपाईँलाई भनेको चाहिँ त्यो 50 सिट पुर्याउनुपर्छ भनेको अर्थात् 100 सिट पुर्याउनुपर्छ, बहुमत ल्याउनुपर्छ भनेको राज संस्था सधैँ चाहने र
तर यही शासन प्रणालीमा रहेर राप्रपाले तपाईँले भने जस्तो 100 सिट पुग्ने अवस्था बन्छ?
म त्यहाँ भन्दैछु दुईटा सङ्घर्ष, सदनको सङ्घर्ष र सडकको सङ्घर्ष, त्यसलाई समानान्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने पक्षमै हो म पनि। किन भन्दाखेरि मैले अगाडि कारण भनिदिएँ, संसदमा प्रतिनिधित्व गरेर राजा चाहिन्छ भन्ने कुरा संसारभरि हेरिन्छ, सडकमा बोलेको कुरा त्यति धेरै हेरिँदैन र महत्त्व पनि कम हुन्छ। त्यसैले संसदमा आवाज बढी बनाइयो, सङ्ख्या बढी बनाएर आवाज बढी बनाइयो भनेदेखि विश्वव्यापी रूपमा त्यो त एउटा रिकग्नाइजेसन हुन्छ नि राज संस्था।
त्यसो भए त संसदमा सङ्ख्या नबढाएसम्म त सडकमा आन्दोलन गर्नुको कुनै औचित्य नै छैन।
होइन, मैले त्यसैले प्यारालली लानुपर्छ भन्दैछु त। समानान्तर रूपमा सडक सङ्घर्ष र संसदमा हुने सङ्घर्षलाई प्यारालली लानुपर्छ। यो किन आवश्यक छ भन्ने मैले फेरि पनि भनिदिएँ तपाईँको, 100 सिट मान्छेको त्यहाँ सांसद राज संस्थावादी भयो भने के हुन्छ होला कल्पना गर्नुहोस् त तपाईँ। त्यसै दुई तिहाई चाहिँदैन, यिनीहरूले दुई तिहाई ल्याऊ, संविधान परिवर्तन केही पनि चाहिँदैन। 100जना मान्छे राज संस्थावादी त्यहाँ भइदिए संसदमा भने त्यसै राज संस्था आउँछ। त्यसैले संसदको प्रतिनिधित्वलाई गौण ठान्नु चाहिँ फेरि मूर्खता हुन्छ।
तर राप्रपाले नै
अब सुन्नुहोस्, एउटा कुरा म भनिदिन्छु, यदि निर्दलीय व्यवस्थाको परिकल्पना गरिएको हो भने चाहिँ अहिले संसदको प्रतिनिधित्व गर्नु हुँदैन, किनभने हामी दलगत भएर दलको आधारमा चुनाव लडेको हो नि त अहिले त। त्यसैले निर्दलीय व्यवस्थामा दलगत चुनाव होइन हो, राजा ल्याउने, निर्दलीय व्यवस्था लागू गर्ने भन्ने नीतिमा हो कोही भने चाहिँ संसदमा, अहिलेको यो संसदमा प्रतिनिधित्व गर्नु हुँदैन त्यस्तो अवस्थामा चाहिँ। तर हामीले भनेको नि बहुदलीय व्यवस्थै हो, प्रजातन्त्र नै हो। प्रजातन्त्र र बहुदलीय व्यवस्थाभित्र रहने राज संस्था हो। त्यस्तो अवस्थामा भोलि राजा आउँदाखेरि पनि त चुनाव त भइहाल्छ, जाने प्रक्रिया यही हो, संसद त्यही हो, बहुदलीय व्यवस्थामा यही राप्रपा भन्ने दल, यही अर्को दल त भइहाल्छ, दलीय प्रणाली। त्यसैले एउटै प्रमुख कारण मैले भनिदिएको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा महत्त्व जेनेरेट गर्ने र त्यो अन्तर्राष्ट्रिय स्तरमा विभिन्न देशका राष्ट्राध्यक्ष, विभिन्न देशका नागरिक र कूटनैतिक नियोगहरूको समेत ध्यान आकर्षण नेपालप्रति राज संस्था चाहने मान्छेको यत्रो प्रतिनिधित्व रहेछ भनेर देखाउनको लागि पनि त्यहाँ त बढाउनुपर्छ।
जस्तो अब तपाईँले भनेको यही कुरामा चाहिँ आजको दिनमा सुशासनको कुरा गर्ने हो भने र आजको दिनमा मुलुकमा राजसंस्थाकै कुरा गर्ने हो भने पनि राजा आइसके पछाडि के सुशासन कायम भइहाल्ने हो? के जादुको छडी छ र राजासँग आफ्नै राजदण्ड र शिरपेच त जोगाउन नसक्ने राजाले तपाईँले अघि सुरुमा चर्चा गरेको लिम्पियाधुरा र लिपुले कसरी जोगाउला भन्ने पनि त प्रश्न गर्ने त जनताका प्रश्न हुन सक्छन्।
छन् नि, किन नहुनु, छन्।
के भन्नुहुन्छ यो विषयमा?
यी प्रश्नहरू जायज हुन्।
त्यो प्रश्न एउटा नबुझेको हदसम्म यी प्रश्नहरू गरिन्छ र केही हदसम्म अगाडि यसको उत्तर आइसकेको छ। जस्तै हेड अफ the स्टेटको हैसियतले रहने हो राजा, राष्ट्राध्यक्षको हैसियतले रहने हो राजा। राष्ट्राध्यक्षको हैसियतले रहेको राजाले के के कुराको नियन्त्रण गर्न सक्छ भन्ने कुराको हामीले अगाडि अलिकति चर्चा गऱ्यौँ। त्यसमा खास गरी यो तथानाम तरिकाले भएको भ्रष्टाचार अभिभावक सदाचारी भएको कारणले गर्दा तल डराउँछ, ए तिमीले के गरेको त्यो भन्ने बित्तिकै अहिले त त्यो भन्ने कोही पनि भएन नि त। राष्ट्रपतिको कुरा नैतिकहीन मान्छे त्यहाँ पुगेको हुन्छ, ऊ आफै जुठो भएर पुगेको हुन्छ।
अब यसमा थोरै जोडिदिएँ सर फेरि है। अब विद्यादेवी भण्डारीको चर्चा गर्ने हो भने हिजो एउटा राष्ट्रको राष्ट्र अध्यक्ष भइसकेको मान्छे, राष्ट्रपति भइसकेको मान्छे आज नेकपा एमाले एन्ड कम्पनीको चाहिँ उहाँ झोले भन्न पार्टीको सदस्यतालाई चाहिँ निरन्तरता गर्छु भनेर आउनु भएको छ, के भन्नुहुन्छ यसलाई विषयलाई?
हजुर हजुर हो। अब म दुईटै प्रश्न तपाईँलाई सकिदिन्छु है। राज संस्था पुनर्स्थापना भइसकेपछि एउटा अङ्कुशको कुरा, अब लामो व्याख्या छ अङ्कुशको कुरा, तिमीले के गरेको भनेर सोध्ने बित्तिकै यो किन गर्यो प्रश्न उठाउने बित्तिकै यिनीहरूले राष्ट्रघाती विधेयकहरू पास गरेर लालमोहरको लागि राजा कहाँ पठाउने बित्तिकै राजाले यो हुँदैन अर्थात् फिर्ता पठाउने प्रचलनको कारणले गर्दाखेरि, अर्थात् अन्तर्राष्ट्रिय स्तरमा देश बर्बाद हुन आँटेको अवस्थामा चाहिँ यिनीहरूमाथि चाहिँ औँला ठडाउने एउटा अभिभावकको हैसियत राजाले राख्ने भएको कारणले गर्दाखेरि, त्यति मात्र होइन, मूलभूत रूपमा तपाईँलाई एउटा कुरा महत्त्वपूर्ण कुरा भनिदिन्छु, नागरिकहरूलाई कस्तो लाग्छ, नेपाल बहुजाति र बहुभाषी भएर रहेको यो देश कुनै पनि बेला धार्मिक र जातीय विद्वेषमा परिणत हुने स्थिति छ, त्यो एकदमै टड्कारो स्थिति छ। त्यसको साझा अभिभावकत्व ग्रहण गर्ने न प्रचण्ड हो, न ओली हो, न शेरबहादुर हो। त्यस्तो अवस्थामा रक्तपातपूर्ण परिस्थिति, त्यो पनि के को भन्दाखेरि जात र धर्मको आधारमा विद्वेष र हिंसा सिर्जना हुने स्थिति छ र सिर्जना यिनीहरूले गराउँछन्।
जस्तो नेपालमा वैश्विक भू राजनीतिले एक किसिमको ठुलो चलखेल गरिरहेको छ भन्ने चर्चा हुन्छ र डिप स्टेटको कुरा पनि आउने गर्छ होइन, जस्तो दिनको राजनीति रातको राजनीतिको चर्चा हुन्छ।
हजुर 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 हजुर
अब यो अवस्थामा चाहिँ विदेशीहरूले ल तपाईँसँग अघि अफ क्यामेरा चर्चा भएको कुरा गर्न गइरहेको छु म, रासोपालाई चाहिँ एक किसिमको चाहिँ विदेशी शक्तिहरूले चाहिँ प्रयोग गर्नको लागि नेपालमा जन्माएका हुन् भनेर तपाईँले अघि चर्चा गर्नुभएको थियो हामीसँग।
एकदम एकदम।
र जुन नियतिले विदेशीहरूले रासोपालाई जन्माएका थिए होला, अमेरिकाले जन्माएको थियो होला, भारतले जन्माएको थियो होला, त्यो अनुसार काम नगरिसके पछाडि या यो व्यवस्थाको विरुद्धमा काम गर्ने या ठुला शक्ति केन्द्रका या ठुला माछाहरूलाई पक्राउ गर्न खोजिसके पछाडि या जुन शक्ति केन्द्रले बनाएको उसैको विरुद्धमा जान खोजिसके पछाडि चाहिँ रवि लामिछानेलाई दुःख दिएको जस्तो लाग्दैन?
म तपाईँलाई यसको दुईटो जवाफ दिन्छु है। तपाईँको अगाडिको एउटा विद्यादेवी भण्डारीसँग जोडिएको एउटा प्रश्न बाँकी नै छ, त्यसको पनि जवाफ दिन्छु। रवि लामिछाने दुई पटक गृहमन्त्री बन्नुभयो है। रवि लामिछाने गृहमन्त्री बनिसके पछाडि उहाँले ठुला माछा पक्रिने दुस्साहस, उनीहरूको भाषामा दुस्साहस होइन, ठुला माछाको लागि त दुस्साहस हो नि, दुस्साहस गरेका कारणले यिनलाई दुःख दिएको भन्ने जहाँसम्मको कुरा छ नि, रवि लामिछानेले कोही पनि ठुला माछा पक्रिन खोजेकै थिएन। प्रष्ट कुरा, कोही पनि ठुला माछा पक्रिन खोजेकै थिएन।
खोजेकै होइन।
कोही पनि ठुला माछा पक्रिन खोजेको हो भने 21 सिटले मेरो बल पुग्दैन, अहिले म सरकारमा जानु हुँदैन भनेर उहाँलाई, उहाँ जति चतुर खेलाडीलाई थाहा हुन्थ्यो कि उहाँ गृहमन्त्री बन्नुहुन्न थियो।
तर गणतन्त्र ल्याउनको लागि आठौँ दलको रूपमा काम गरेको कान्तिपुरका मालिक कैलाश सिरोहिया, नेपालको अर्थतन्त्र हल्लाएका चौधरी विनोद चौधरी, उनका भाइ अरुण चौधरी,
उहाँ, म भन्दैछु त तपाईँलाई, म भन्दैछु तपाईँलाई, अनि म तपाईँलाई भन्दैछु, कैलाश सिरोरियालाई जनकपुरबाट हेलिकप्टर चढाएर ल्याउने को? कैलाश सिरोरिया जनकपुरबाट हेलिकप्टर, तपाईँलाई जनकपुरमा पक्रियो भने, अर्थात् काठमाडौँ बाहिर कतै कुनै एउटा नागरिकलाई पक्रियो भने हेलिकप्टर चढेर आउने सुविधा दिन्छ? दिन्छ?
कङ्ग्रेस एमाले, माओवादी, अब यसमा नेक्ससको कनेक्सन
गृहमन्त्री दिन्छ कसैले? दिन्छ कसैले? ऊ गृहमन्त्री हो। त्यस कारणले गर्दा उनले चाहेकै होइन त्यो। एक म तपाईँलाई होइन, मैले अगाडि तपाईँलाई भनेको छु, म तथ्य दिएर पुष्टि गरिदिन्छु, तथ्य दिएर पुष्टि गरिदिन्छु।
चाहे कि होइन?
एक, नेकपा माओवादी भन्ने यो के अरे नेकपा माओवादी भन्ने यो विप्लवको पार्टीका पञ्चासिंह लगायतका मलाई 13 जना जस्तो लाग्छ, सङ्ख्यामा म यकिन छैन, तर त्यस्तै हो, 13 जना वा 9 जना है, गम्भीर फौजदारी अभियोगमा अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको थियो। उहाँ त विधिको शासन मान्ने, रवि लामिछाने त कानुनको शासन मान्ने,
पञ्चासिंह त माओवादी केन्द्रकै हो नि, कहाँ विप्लवको हो त?
विप्लवका पार्टीका पनि थिए त्यसभित्र। भने ती मान्छेहरूलाई मुद्दा नचलाउने भनेर सरकारी वकिलको कार्यालयबाट निर्णय गराउने रवि लामिछाने हो।
अनि विधिको शासन मान्ने मान्छेलाई
प्रचण्ड प्रधानमन्त्री थिए त्यति बेला त।
त्यो कुरा जनतालाई किन भनेन यिनले? भोलिपल्ट मैले हो नैतिकता त्यो हो, अरूभन्दा फरक हुनको लागि त जनताका अगाडि यी अपराधीहरूलाई अदालतले पक्राउ पुर्जी जारी गरेको थियो, मैले पक्रिने आदेश दिएँ प्रहरीलाई, प्रहरीलाई पक्रिने आदेश दिँदा प्रधानमन्त्री प्रचण्डले यसमा रोकथाम गरे, रोके। त्यस कारणले मेरो नैतिकताले यहाँ बस्न दिँदैन, म जुन बेला बहुमत पुग्छ त्यस पछाडि मात्रै म सरकारमा आएर म काम गर्छु जनताको हितमा भनेर किन नभनेको? भने कहीँ भनेनन् नि। दुई, त्यसैले कसैलाई पक्रिन चाहँदैन थिए यिनी। अर्को कुरा म तपाईँलाई भनिदिन्छु,
त कुरो र कुलो त जता लग्यो त्यतै जान्छ सर।
हो तथ्यमा हेर्नु पऱ्यो नि, हो कि होइन भनेर तथ्यमा त हेर्नु पऱ्यो नि त, त्यो
भनेको काम अघिल्लो प्रचण्ड नेतृत्वको सरकारले काम गरेकै होइन केही पनि।
हुँदै होइन नि सर। सुन्नु न, प्रचण्ड नेतृत्वको सरकारले काम गर्ने हो भनेदेखि क्यान्टोनमेन्टको तपाईँको 22 अरबको घोटाला कसले हेरिदिन्छ फेरि?
म दोषी छु भने आऊ लैजाऊ मलाई भनिरहेछन् प्रचण्डले।
अनि खड्गोले चाहिँ भनेको छैन र
अनि खै त खड्गौले अहिले कारबाही गर्न सक्थे? यदि प्रचण्ड दोषी हुन्थ्यो भने कारबाही गर्न सक्ने थिएनन्।
सो ल तिनटै अपराधी हुन् त किन कारवाही गर्छन् भनेको नि? अब 4 थपिँदैछ यहाँ, त्यही भनेको मैले, चौथो अपराधी हुँदैछ यहाँ, संसदीय व्यवस्था चौथो अपराधी हुँदैछ।
रवि लामिछाने चौथो अपराधी संसदीय व्यवस्थाको। तर रवि लामिछाने गणतन्त्र नै विरोध गर्ने अवस्थामा भोलि पुग्यो भने?
होइन सुन्नु न, गणतन्त्रको विरोध गर्ने नगर्ने भन्ने कुरा होइन। राष्ट्रिय परिचय पत्रको राष्ट्रघात के हो रवि लामिछानेको? नेपालको सार्वजनिक खरिद ऐन विपरीत हुने गरी फ्रान्सेली कम्पनीलाई हामीले गएर भेटेको छ, तपाईँले किन दिनुभयो यो भन्दाखेरि पहिलेदेखिको निरन्तरता मात्रै गरेको हो मैले। काङ्ग्रेस र एमाले गरेको कामलाई नै निरन्तरता दिनु थियो भने उहाँ गृहमन्त्री किन बनेको? त्यसैले मैले भने प्रमाणबाट पुष्टि गर्नुपर्छ के। उहाँले राष्ट्रिय परिचय पत्र खारेज गर्नुपर्थ्यो, परिचय पत्रको पद्धति खारेज नगरे पनि त्यो विदेशी कम्पनीलाई दिनु हुँदैन थियो। अर्थात् उहाँको कार्यकालमा यो राष्ट्रघाती चिज हो, म अगाडि बढाउँदिनँ भन्नुहुन्थ्यो। अनि एमसिसीको सबभन्दा ठुलो पक्षधर उहाँ हो कि होइन? मैले पटापटी भनिदिएँ भने तपाईँलाई। अब म तपाईँलाई अर्को भनिदिन्छु, माधव कुमार नेपाल र बाबुराम भट्टराईले बालोटारको जग्गा धुलिनष्ट खाए, हामीसँग प्रमाण छ, हामी त्यो प्रमाण लिएर गयौँ यिनी रवि लामिछानेलाई। तपाईँ त नयाँ बोल्नु संसदमा यस्तो यस्तो प्रमाण छ, ओहो यस्तो प्रमाण छ, यस्तो यस्तो निर्णय गरेको प्रधानमन्त्रीको तहबाट ऊ आफै हुन् बोल्ने, एक शब्द बोलेनन्। भोलिपल्ट माधव कुमार नेपाललाई यस्तो एउटा कार्यक्रममा राखेर स्वर्णिम वाग्ले र उहाँ भएर उहाँको भक्ति भजन गरिरहेका थिए।
तर संसदकै रोस्टरबाट रवि लामिछानेले पतञ्जलीको कुरा बाहिर आउँछ, अब ललिता निवासको कुरा बाहिर आउँछ भनेर त बोलेका थिए।
अनि अब उहाँ नै हो नि त भन्नु पऱ्यो, स्वर्णिम वाग्लेलाई कारवाही गर्नु पऱ्यो नि त। त्यसो भने स्वर्णिम वाग्लेको तपाईँको हेर्नुहोस् भिडियो, माधव कुमार नेपाललाई राखेर नेपालमा अहिलेसम्म बहुदलीय व्यवस्था आइसके पछाडि देखिएका नेताहरूमा सबैभन्दा बढी सदाचारी, सबैभन्दा बढी निष्ठावान, सबैभन्दा बढी निष्कलङ्कित मान्छे माधव कुमार नेपाल हो भन्नुभयो।
तर अरूभन्दा त कम भ्रष्टाचारी त माधव नेपालै हो।
सबैभन्दा बढी भ्रष्टाचारी हो, सबैभन्दा बढी राष्ट्रघाती हो। 46 सालमा नै भारतीय सेना नेपालमा ल्याएर राज संस्था पुनः के अरे फाल्नुपर्छ र नेपालमा भारतीय सेनाको उपस्थिति गराएर भए पनि हाम्रो अनुकूलको व्यवस्था लागू गर्नुपर्छ भन्ने हो। विदेशी सेना ल्याएर पार्टीमा प्रस्ताव राख्ने मान्छे हो।
त्यो त बरबराट र छटपटाहरू हुन्छ। ल तपाईँलाई मैले 5वटा उदाहरण दिएँ।
म तपाईँलाई म यो त्यस बेला पार्टीमा राखेको अहिले पनि म ल्याएर देखाइदिन सक्छु, मसँग छ त्यो प्रमाण।
तर
मैले पनि ठुलै एकजना नेतासँग ल्याएको छु, प्रस्तावै राख्नु भएको छ उहाँले।
अघि हामीले सुरुमा एउटा प्रश्न गरेको थिएँ, त्यसको जवाफै आएन। यी नेपालमा भएका अहिलेका सम्पूर्ण दलहरू राजावादी हुन् कि होइनन्?
राजाले अहिलेसम्म जे जे भयो भयो, तिमीहरूले जे जे अपराध गर्यौ गर्यौ, देशै नरहने स्थिति भयो, अब यसको स्वाधीनता बचाउनु पर्ने भयो। नेपालमा म व्यक्ति होइन, राज संस्था भएन भने यसको भू बनावट, नेपालको भू बनावट र भू राजनैतिक परिस्थितिको कारणले गर्दाखेरि नेपालको स्वाधीनता आज नजाला कुनै दिन जान सक्छ। त्यस कारणले गर्दाखेरि राज संस्था पुनर्स्थापना गराओ। राज संस्था पुनर्स्थापना भइसकेपछि हामीले गरेका अपराध, हामीले गरेका खतहरू माफी हुँदैनन् होला, हामी जेलमा पर्छौँ होला भन्ने डर जुन छ त्यही हो कारण तिमीहरूको। राज संस्थाले एकपटक आजसम्म अब चाहिँ हुन दिँदैन, आजसम्मका तिमीहरूका सबै अपराध सबै खत माफी भनिदिने हो भने सबै हात उठाएर राज संस्थावादी हो,
हुन्छन्।
सबै राज संस्थावादी हो। यिनीहरूलाई एउटै डर हो, राज संस्था पुनर्स्थापना भइसकेपछि लुटेको पचाउन पाइँदैन। र अब अगाडि भन्ने हाम्रा उत्तराधिकारीहरूले, राजनीतिक उत्तराधिकारी है खास गरी त्यसमा है, शेरबहादुर पछाडि गगन थापाहरूले त्यो भएदेखि पहिले राजा आइसक्थ्यो नि, त्यो राजाले भन्नै नचाहेर हो।
त्यो ठिक हो कि होइन? तपाईँले भनेको कुरा ठिक हो कि होइन?
दुईटा कुरा भन्न नचाहेको राजाले, विदेशीको सहयोगबाट राज संस्था पुनर्स्थापना गराउन नचाहेको, विदेशीको पपेट भएर एउटा अपराधीको अगाडि घुँडा टेकेर राज संस्था बरु नआओस्, नागरिकहरूले कुनै दिन आफै सोध्छन्। त्यसरी दुईटा तरिकाबाट
भनेको क्यान्टोनमेन्ट, गिरिबन्धु, व्हाइट बडीसँग चाहिँ राजाले श्रीपेश र राजदण्ड साट्न चाहनु भएन।
कम चाहनु भएन, यो दुईटा कारणले। त्यसैले नत्र त पहिले तपाईँको एउटा कुरा प्रश्न छ नि, भारतमा तपाईँको भारतबाट बन्दुक ल्याएर भारतको जुठो खाएर भारतका होटलमा बसेर होइन, त्यहाँ तालिम लिएर माओवादी जो नेपालीहरूले छिछिर दूर दूर गर्थे त्यस्तो शक्ति पुनर्स्थापना भयो यहाँ। माओवादी जस्तो आपराधिक शक्ति पुनर्स्थापना भयो विदेशीले चाहँदाखेरि भने राजाले त्यो कुरा जानेको थिएन होला र। त्यसबेलै श्यामशरण आउँदाखेरि ठिक छ ल तिमीले भनेको मानिदिन्छु, राज संस्था चाहिँ नफाला भनेको थियो भने राज संस्था रहिहाल्थ्यो।
के हुन्छ अब सर पर्सि?
कहाँ यिनीहरूले कहाँ बेचेको हो त राजा, के अरे फालेको त राजा? तपाईँ नेपाली नागरिकहरूलाई प्रचण्डले फालेको, गिरिजाले फालेको, यी केपी खड्गौलीहरूले फालेको भन्ने छ नि, यिनीहरूले होइन। यिनीहरू मात्र के हो भन्दाखेरि औजार हो।
त्यसो उत्सव किन मनाउँछन्? हरेक वर्ष राजा फालेको उत्सव मनाउँछन् त यिनीहरू त होइन?
अनि यो त यस्तो हो नि त, खेतालाल त मालिकले भनेको काम त अनि बेठी लगाउँदैन त, बेठीमा मालिक त माथि बसेको हुन्छ। तपाईँलाई बेठी भन्ने थाहा छ कि छैन? यो खेतीपातीको सिजनमा गाउँको मुखियाले एकै दिन आफ्नो खेत रोपिसक्नका लागि गाउँभरिका मान्छेलाई आज राँगो काट्छु अथवा 5वटा खसी काट्छु, तिमीहरू सबै आउनु भन्छन्। त्यो लास्टमा पाउने बेलामा यति यति पनि मासु पाउँदैन, तर त्यहाँ रमाइलो हेर्न भनेर सबै धान रोप्न गइदिन्छन् कि सयौँजना धान रोप्न गइसकेपछि त एकै दिनमा खेती हो, त्यो खेती लगाइदिएको, विदेशीको खेती लगाइदिएको।
के हुन्छ त पर्सि 23 गते लाखौँको सङ्ख्यामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई शुभकामना दिन जनताहरू आउँछन् भनिएको छ।
दुईटा कुरा तपाईँको सञ्चार माध्यमबाट दुईटा कुरा, एउटा यो ज्योतिषीहरू, यो भुइँफुट्टा ज्योतिषीहरू नि, राजा भोलि आउँछन् पर्सि आउँछन्, यस्तो यो कुरा राजसंस्थावादीहरूले यस्ता किसिमका हल्का फुल्का कुरा गर्नु हुँदैन है। यो राज संस्था आउने तरिका छ, मैले अगाडि भनिदिएँ नि, राज संस्था राजा आफैले चाहेको थियो भनेदेखि पहिल्यै जाँदैनथे होइन, मेरो यो जनताको नासो जनतालाई बुझाएँ भनेर जाँदैनथे। विदेशीसँग घुँडा टेक्न चाहेको थियो भने, यो अपराधीहरूसँग घुँडा टेक्न चाहेको थियो भनेदेखि पहिल्यै राज संस्था पुनर्स्थापना भइसक्थ्यो। त्यसैले हामी साँच्चीकै निष्ठावान राज संस्थावादी कोही हो भनेदेखि त्यसरी हल्का फुल्का कुरा गर्नु हुँदैन र हल्का फुल्का कुराले राज संस्थालाई हल्का फुल्का गराउँछ। पर्सि आउँछन्, यो गते आउँछन्, ऊ गते आउँछन् होइन, त्यो दिन जन्मोत्सव हुन्छ, मान्छेहरू भिडमभिड हुन्छ। मलाई लाग्छ लाखौँको सङ्ख्यामा, लाखको सङ्ख्यामा त्यहाँ जन्मोत्सवमा मान्छेहरू जान्छ। त्यो दिन राज संस्था पुनर्स्थापना गर्ने, आन्दोलन पुनर्स्थापना गर्ने उद्देश्य राखेर त्यहाँ मान्छेहरू उपस्थित हुने होइन, त्यो दिन जन्मोत्सव मनाउने हो। तर पोलिटिकल्ली, राजनैतिक रूपमा, सिम्बोलिकल्ली त्यसको अर्थ के हो भन्दाखेरि राज संस्था नेपाली नागरिकको लागि एउटा प्रिय संस्था हो भन्ने कुरा चाहिँ त्यसले रिफ्लेक्सन गर्छ, देशमा रिफ्लेक्सन गर्छ, विदेशमा रिफ्लेक्सन गर्छ, अन्तर्राष्ट्रिय स्तरमा त्यसको रिकग्नाइजेसन हुन्छ। त्यस कारणले गर्दा त्यसले एउटा राजनीतिक दबाब सिर्जना गर्छ त्यो दिन राज संस्था पुनर्स्थापना।
तर अहिलेका जुन देखिएका बाहिर स्पेसमा देखिएका राजावादीहरू छन्, यिनीहरू मार्फत राजा आउँछन् जस्तो लाग्छ तपाईँलाई?
हजुर, मैले अगाडि एउटा शर्त मैले तपाईँलाई भने, यो राज संस्थाको आन्दोलनको नेतृत्व गर्न चाहिरहेका र कतिपय अवस्थामा नेतृत्व पनि गरेका हौँ भनेका गरिरहेकाहरू जबसम्म एक हुँदैन नि। म तपाईँलाई एउटा अर्को उदाहरण, हामीले सर्वोच्च अदालतमा प्रचण्ड प्रधानमन्त्री भएको बेलामा यो अयोग्य लडाकुहरूलाई 2 लाख रुपियाँ दिने भन्ने निर्णय गराए। हामीले हिसाब गऱ्यौँ अरबौँ पैसा जाँदो रहेछ त्यो अयोग्यहरूलाई दिँदाखेरि। भोलिपल्टै रिट हाल्यौँ, अहिलेसम्म चलिरहेको छ, त्यो अहिलेसम्म चलिरहेको छ। भोलिपल्टै हामी नै निवेदक हौँ, म पनि त्यसमा छु, रिट हाल्यौँ। प्रचण्ड अत्तालिएर त्यो टुटेर फुटेर गएका सबै त्यस बेलाका धनयुद्धका मान्छेहरूलाई बोलाएर चाहिँ एउटा विज्ञप्ति जारी गराए। त्यसमा विप्लव, यो अहिले यो वैद्य, त्यो अर्को एउटा फुलेको बुढो के अरे त्यो सिपी गजुरेल भन्ने, ती त फुटेका हुन् नि त प्रचण्डसँग रिसाएर, सबका सब जम्मा भए। यो सिक्नुपर्छ राज संस्थावादीहरूले। अपराध कर्म बचाउनको लागि अपराधीहरू सबै जम्मा भयो त्यहाँ।
हिजो राजा फाल्ने कमल थापाहरू अब राजा ल्याइदिन्छन् भनेर तपाईँहरू आश गरेर बस्नुहुन्छ।
मलाई कमल थापाको एक दुईवटा कुरा कमल थापाले आम रूपमा आत्मसमीक्षा गरेर जनतासँग माफी माग्नुपर्छ। जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको सभापतिबाट चुनाव हार्ने बित्तिकै राज संस्थाको विरुद्धमा उहाँले जुन अभिव्यक्ति दिनुभएको छ उहाँले माफी माग्नुपर्छ। त्यो अहिलेसम्म माफी माग्नु भएको छैन। त्यो नगरुन्जेलीसम्म म कमल थापाप्रति विश्वास गर्दैन।
हस् त सर, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।